कुनै पनि नयाँ सरकारको लागि चाहिँ 100 दिनको हनिमुन पिरियड हुन्छ। सुरुमै झम्टिन पाइँदैन। 100 दिन उसलाई काम गर्न दिनुपर्छ। 100 दिनपछि भने उसले जे काम गरेको हुन्छ त्यसको आधारमा उसमाथि आकलन गर्न सकिन्छ भन्ने चाहिँ यसको मान्यता हो। 21औं शताब्दीको मुलुकलाई समृद्धिमा लैजाने हो भनेदेखि औद्योगिकरणमा जानुको कुनै पनि विकल्प छैन। औद्योगिकरण भन्ने बित्तिकै अन्वेषण हुन्छ, तरक्की हुन्छ, वैज्ञानिकहरू उदय हुन्छन्, रोजगारीको बढोत्तरी हुन्छ, मानिसहरूले रोजगारी पाउन थाल्छन् इत्यादि कुरा हुन्छ। मान्छे काममा झुम्बिन थाल्छ, त्यो भने शान्ति सुरक्षा पनि सुदृढ हुँदै जान्छ। त्यसकारणले मुलुकलाई चाहिँ औद्योगिकरणमा लानु अपरिहार्य छ। एसपीपीको बारेमा भर्खरै मैले एउटा कुरा सुने, त्यो कुरा चाहिँ मैले पनि सुनेको थिएन, म एकदम आश्चर्यचकित भएँ। यो एसपीपी चाहिँ नेपाली सेनाको प्रस्तावमा भएको रहेछ। अब यसलाई लिएर हामी जोड जोड लगाइकन चाहिँ एक थरी एमसिसी विरोधी, एक थरी एसपीपी विरोधी हुन पुग्छौँ। यस्तो बेतुका कुरामा उहाँहरूले पनि हामीलाई मिसलिड गर्नु हुँदैन, हामी पनि दिग्भ्रमित हुनु हुँदैन। ऋण लिने नलिने भन्दा पनि प्राथमिकताको आधारमा र औचित्यको आधारमा, औचित्य छ हाम्रो प्राथमिकतामा पर्छ भनेदेखि त्यो लिने हो, त्यो पर्दैन भनेदेखि नलिने हो। रासोपाको एकजना सांसदले जीवी राई जीवित भए हामी फर्काएर ल्याउँछौँ भनेर उनको जीवज्यान होइन कि भन्नेतिर सङ्केत गरिसकेपछि अर्को एउटा विवाद बहसमा आएको छ। दुर्गा प्रसादले झापाको कुरा गर्नुभयो। डाक्टर साहब, अर्थतन्त्र त चौपट छ, यहाँ मेचीमा दुईटा 5 स्टार होटलहरू छन्, एकजना पनि गेस्ट छैन। म जनताको काम गर्न आएको हुँ, मन्त्रीको विवादको बोझ वहन गर्न आएको होइन। त्यसको निष्कर्षमा के थियो भने सायद जुन मन्त्रीको अहिले विवाद आइरहेछ ती मन्त्रीको छुट्टी हुन्छ होला। यो आफै पनि राम्रो कुरा होइन। छुट्टी गर्न लागेको मन्त्री त्यहाँ पुग्नु नै हुँदैन थियो। अहिलेको अपेक्षा चाहिँ त्यो हो। उनीहरूमाथि जुन विवाद आइराखेको छ उनी पनि मन्त्रानी नै रहेछिन्, तर पूर्ववर्ती सरकारको नियुक्ति 11 पटकसम्म जुन कमिटीमा उनी थिइन् त्यो कमिटीमा उनी अनुपस्थित भइसकेपछि स्वतः उनको पद निलम्बनमा जाने, तर नयाँ परिस्थितिमा दुला मन्त्री भएको झोकमा हो के हो अब त्यो उनी हाजिर हुन पुगिन्। मन्त्रीको दुलै भएपछि रोक्न सक्ने यिनीहरूको हैसियत थिएन। त्यसपछि यो विवादमा आयो, बाहिर आउँदाखेरि उनको पुनर्नियुक्ति भएको भन्ने रूपमा सम्प्रेषित भयो। मलाई पनि त्यही हो कि भन्ने लागेको थियो, तर त्यसको यथार्थ चाहिँ यस्तो रहेछ। त्यसपछि जे परिदृश्यहरू देखा परेको छ त्यो कारणले उत्पन्न भएको भ्रम हो। यो काम पनि हामीले मैले लेख्दा गर्नु नहुने हो। तर यसले के देखायो भने हामी अहिले पनि जाइको ताइ छौँ, हामी काल्पनिक कुरामा छौँ, हामी गलत सूचनामा छौँ र हाम्रो कर्म जो हो त्यो चाहिँ द्वैध मनस्थितिको छ। किनभने हामी धेरैजसो, मैले के भन्ने गरिरहेको छु भने धेरैजसो नेपालीहरूको मनस्थिति चाहिँ द्वैध चरित्रको देखिन्छ। भन्छ एउटा, गर्छ अर्कै, एउटा पार्टीमा हुन्छ अर्को पार्टीको धर्म निर्वाह गर्छ, एउटा धर्ममा हुन्छ अर्को धर्मको आचरण गर्छ। यो त कुनै सभ्य मानिसले गर्ने व्यवहार त भएन। तर ती कुराहरू पनि अहिलेसम्म व्याप्त नै छन्। हामीले त्यसबाट उन्मुक्ति खोजेको हुनुपर्ने हो। तर अब के अभिप्रायले यो विस्फोट भएको थियो, यो विद्रोह भएको थियो, त्यो म भन्न सक्दिनँ। तर त्यो अपेक्षा होइन भने त्यो कुरा बाँकी रहेको कुरा चाहिँ पुरानै हो। पुरानो हामीले चाहेको होइन, हामीले नयाँ नै चाहेको हो। त्यो नयाँ भनेको चाहिँ मैले अनेकचोटि भन्ने गरेको छु, 5वटा सूत्रमा योग्यताक्रम, मेरिटोक्रेसी, जवाफदेहिता, एकाउन्टेबिलिटी, पारदर्शिता, transparency, right man right place, उपयुक्त व्यक्ति उपयुक्त स्थान, दण्ड र पुरस्कारको व्यवस्था, reward and punishment is equal to democracy. जहाँ यो हुँदैन त्यो मबोक्रेसी हुन्छ। होइन भने यहाँ अहिले यहीँ पनि फर्स्ट कम फर्स्ट सर्भ भएन भने यही बुम राख्दाखेरि पनि पछाडिबाट आएको मान्छेले काचाकुचु गर्यो भने पछाडिको मान्छेलाई त्यो मन पर्दैन। First come first serve meritocracy भनेको त्यही हो। त्यो भयो भने फेरि स्वतः द्वन्द्वहरू कम भएर जाँदा रहेछन्। वास्तवमा लोकतन्त्रको उच्चतम अभ्यास भनेको पनि त्यही नै भयो, त्यही नै हो। त्यो भयो भने हाम्रो बिचमा मनमुटाव हुँदैन, द्वेषहरू हुँदैनन्। मभन्दा पहिला उहाँको हो, उहाँको पालो हो, त्यसपछि मेरो हो भन्ने कुरा ऊ मान्छेले नै भनिदिन्छ। त्यसपछि स्वस्थ परम्परा बस्न थाल्छ। वास्तवमा लोकतन्त्र भनेको सँगसँगै स्वस्थ स्वच्छ परम्परा पनि हो। यहाँ चाहिँ अभिव्यक्ति र दल खोल्न पाउने स्वतन्त्रतालाई मात्रै लोकतन्त्र भन्ने होइन। लोकतन्त्र भनेको सामाजिक सांस्कृतिक अधिकारको सुनिश्चितता सहितको जीवन पद्धति चाहिँ हो।
जहाँ मान्छेले एक छाक खानको लागि सङ्घर्ष गर्नु पर्दैन, बेइमान गर्नु पर्दैन। न्युयोर्कमा एउटा घटना भएको थियो धेरै वर्ष पहिला। एउटा मान्छेले $100 केही केक र पाउरोटी चोरी गर्यो डिपार्टमेन्टल स्टोरमा पसेर। त्यो विषय चाहिँ अदालतमा पुग्यो। अदालतमा पुगेपछि न्यायाधीशले सोध्यो, तिमीले किन चोरेको? उसले के भन्यो भने मलाई खर्च गर्नको लागि पकेट खर्च थिएन, भोकै थिएँ, खाएको थिइनँ, मैले त्यो भोक मार्नको लागि योभन्दा अर्को मसँग विकल्प भएन, त्यस कारण मैले चोरेको भन्थ्यो। त्यसपछि न्यायाधीशले त्यो चोरलाई होइन, त्यो नगरपालिकालाई के भनेर दण्डित गरिदियो भनेदेखि न्युयोर्क जस्तो सिटीमा एउटा आम मान्छेले एक छाक खानको लागि चोरी गर्नुपर्छ भने यो चोरको अपराध होइन, यो नगरपालिकाको कमजोरी हो। त्यसो भएको हुनाले नगरपालिका दण्डित हुन्छ। म नगरपालिकालाई दण्डित गरिदिन्छु, मेयरलाई दण्डित गरिदिन्छु र यहाँका सबै भोका नाङ्गाहरूको लागि खाने व्यवस्थापनको लागि आदेश दिन्छु भन्यो। यो चाहिँ लोकतन्त्र हो। एक छाक खानको लागि, एक आङ लाउनको लागि मान्छेले चोरी गर्न नपर्ने व्यवस्था नै वास्तवमा लोकतन्त्र हो। अब त्योबाट हेऱ्यो भने त हामी कहाँ लोकतन्त्रको विषय प्रवेश नै छैन। न खानको ग्यारेन्टी छ, न लाउनको ग्यारेन्टी छ। भर्खरै जो विस्फोट भएको थियो, अब त्यो विस्फोट के कारणले भन्ने कुरामा म भित्रबाट भन्न सक्दिनँ, तर यस चिजको लागि हो भने त्यो विस्फोटले वैधानिकता पाउँछ, होइन भने त्यो एउटा कुण्ठा मात्रै हुन्छ, त्यो एउटा आक्रोश मात्रै हुन्छ, त्यसले निकास दिँदैन। त्यसकारण त्यो कुरालाई व्यवस्थापन गर्दै सत्तामा गएका साथीहरूले आफ्ना जो आदर्शहरू हुन् त्यो अनुसार गर्ने गरी सरकारमा आएका होलान् भन्ने अपेक्षासहित सर्वप्रथम त म सरकारलाई शुभकामना भन्न चाहन्छु र मैले आफ्नो नीतिको बारेमा पूर्ववर्ती आफ्ना अभिव्यक्तिहरूमा प्रश्न पनि पारिसकेको छु। 100 दिनको लागि हामी निर्बाध रूपमा यो सरकारको साथमा छौँ, यसलाई समर्थन दिन्छौँ। त्यो पनि लोकतन्त्रको नै सिद्धान्त हो। त्यसले के भन्छ भनेदेखि कुनै पनि नयाँ सरकारको लागि चाहिँ 100 दिनको हनिमुन पिरियड हुन्छ, सुरुमै झम्टिन पाइँदैन। 100 दिन उसलाई काम गर्न दिनुपर्छ। 100 दिनपछि भने उसले जे काम गरेको हुन्छ त्यसको आधारमा उसमाथि आकलन गर्न सकिन्छ भन्ने चाहिँ यसको मान्यता हो। त्यो क्रममा चाहिँ केही साथीहरूले चाहिँ बुँदा दिनुभएको छ मलाई यहाँ। त्यसो भने सरकारको कार्यनीतिहरू कस्तो लाग्छ त, के छन् त उनीहरूका? तत्कालीन रूपमा अहिले हामीले देखेको कार्यनीति भनेको चाहिँ त्यही 100 बुँदा हो। त्यो 100 बुँदालाई मैले दुई भागमा वर्गीकरण गरेको छु आफ्नो तर्फबाट चाहिँ। पहिलो, सरकारको यो 100 बुँदा भनेको चाहिँ तात्कालिक कार्यनीतिहरू हुन्। यो सरकारले कसरी काम गर्ने, जनताका ज्वलन्त विषयहरूलाई सरकारले कसरी सोचेको छ भन्नेसँग सम्बद्ध चाहिँ बुँदाहरू हुन् ती 100 बुँदाहरू चाहिँ। यसलाई चाहिँ अल्पकालीन र तत्कालीन सरकारी कार्ययोजना पनि भन्न सकियो। तर अर्को चाहिँ दीर्घकालीन कार्ययोजना पनि हुन्छ र हुनुपर्छ भन्ने मेरो बुझाइ छ। त्यसको लागि चाहिँ मैले आफ्नो जोड चाहिँ सरकारले आफ्ना यी कुराहरूमा जोड लगाउँछ, जस्तो अब लाइसेन्स समयमा दिने कुरा, चुस्त दुरुस्त चाहिँ सेवाग्राहीले सेवा पाउने कुरा, शान्ति सुरक्षाको कुरा, यावत कुराहरू त्यहाँभित्र प्राविधिक मैत्री हुने कुरा, जनमैत्री हुने कुरा, शिष्टाचारका कुरा, सरसफाइका कुरा, IT मुख मैत्री हुने कुरा, यी कुराहरूलाई चाहिँ उनीहरूले त्यहाँ जोड दिइराखेको पाइन्छ। यी कुराहरू मेरो विचारमा चाहिँ तत्कालीन र अल्पकालीन विषयवस्तुहरू हुन्। म चाहिँ आफ्नो तर्फबाट दीर्घकालीन विषयवस्तुको पक्षलाई चाहिँ उजागर गर्न चाहन्छु। त्यस अन्तर्गत चाहिँ मैले दुई तिनवटा कुराहरू भनेको छु। पहिलो कुरा चाहिँ मैले के भनेको छु भने अघि भनेको बुँदा नम्बर 1 कुरा हो, त्यो मेरिटोक्रेसी चाहिँ त्यहाँ अनिवार्य हुनुपर्छ। त्यो मेरिटोक्रेसी हुँदाखेरि चाहिँ मन्त्रीमण्डल गठनदेखि नै हुनुपर्दछ। त्यसपछि जति पनि संवैधानिक नियुक्तिहरू छन्, राज्यको पुनर्संरचना लगायतका कुराहरू त्यहाँ पर्छन्। जरुरी भयो भनेदेखि जो प्रादेशिक संरचनाहरू छ त्यो प्रादेशिक संरचनाहरूलाई स्थगन पनि गर्न सकिन्छ। प्रशस्त संवैधानिक निकायहरू छन्, त्यसलाई पनि कटौती गर्न सकिन्छ। जस्तो सरकारले 25 सदस्यीय सरकारबाट 15मा झार्यो, त्यो राम्रो लक्षण हो, किनभने त्यतिले नै काम चल्ने अवस्था हुन्छ। त्यसपछि राष्ट्रिय सभालाई पनि मैले देख्दाखेरि स्थगनतिर लैजानुपर्ने, त्यस्तै प्रयोगको लागि हो भने त खारिज नै गरिदिए हुन्छ, किनभने चुनाव हारेका मान्छेहरू, आफन्तहरू, कुलकुटुम्बहरू, यस्ता मानिसहरूलाई त्यहाँ लैजाने अभ्यास चाहिँ देखियो। राष्ट्रिय सभा भनेको त्यस्ता खालका मानिसहरूलाई थुपार्ने थलो हुन सक्दैन। त्यो भनेको सहज तरिकाले जान नसक्ने अल्पसङ्ख्यक, शहीद परिवार, बौद्धिक वर्गहरू, अनुभवी व्यक्तिहरू, त्यस्ता अनुभवी र बौद्धिक व्यक्तिहरू जसको चाहिँ योगदान राष्ट्रका लागि अपरिहार्य हुन्छ, तर सहज प्रक्रियाबाट उनीहरू सदनमा जान सम्भव हुँदैन। हो, त्यस्ता व्यक्तिहरूको लागि चाहिँ राष्ट्रिय सभा थियो। तर अहिलेको अभ्यास हेऱ्यो भनेदेखि त्यस्तो भइरहेको पाइँदैन। चुनावमा पराजितहरू, नेताका नातेदारहरू, भाइ भतिजाहरू थुपार्ने त्यो थलोको रूपमा त्यहाँ पुगेको देखिन्छ। त्यसकारण त्यसको पनि औचित्य देखिँदैन। दूतावासहरू पनि झन्डै 38 जति कूटनीतिक नियोग गरेर दूतावासहरूको सङ्ख्या चाहिँ 38 जति देखियो। औचित्यको आधारमा त्यसलाई पनि पुनर्संरचना गरेर मैले देख्दाखेरि 20 जतिमा ल्याउनु अति आवश्यक हुन्छ। त्यसपछि विश्वविद्यालयहरूको सङ्ख्या पनि 18 भन्दा बढी छ प्रतिष्ठानहरू गरेर, त्यसलाई पनि घटाएर बढीमा 7 नभए 5 मा ल्याउनु जरुरी हुन्छ। त्यो भयो भने हामीलाई चाहिएको भन्दा बढी रकम चाहिँ हाम्रो त्यहाँ बचत हुने हुन्छ। होइन भने मैले पहिला पनि भने अहिलेसम्म बजेटको 60% चाहिँ चालुतर्फ जान्छ हाम्रो, तलब भत्ता सुविधा इत्यादि। रह्यो 40, 40 मध्ये 20 चाहिँ ब्याज तिर्नमा खर्च हुन्छ, रह्यो 20, 20 मध्ये 10 चुहाटमा जान्छ, रह्यो 10, चुहाट र कमिसनमा 10, रह्यो 10। यो हो भने त एउटा बाटो पनि बनाउन सक्दैनौँ हामी, किनभने 2 खरब पनि रहँदैन हाम्रो पुँजीगत खर्चको लागि। यो खर्चलाई कटौती गर्नको लागि त्यो कुरा गर्नु चाहिँ अति आवश्यक छ। त्यसपछि अर्को मैले के भनेको छु भनेदेखि मुलुकलाई औद्योगिकरणमा लैजाने प्रक्रिया, 21औं शताब्दीको मुलुकलाई समृद्धिमा लैजाने हो भनेदेखि औद्योगिकरणमा जानुको कुनै पनि विकल्प छैन। औद्योगिकरण भन्ने बित्तिकै अन्वेषण हुन्छ, तरक्की हुन्छ, वैज्ञानिकहरू उदय हुन्छन्, रोजगारीको बढोत्तरी हुन्छ, मानिसहरूले रोजगारी पाउन थाल्छन् इत्यादि कुरा हुन्छ, मान्छे काममा झुम्बिन थाल्छ, त्यो भने शान्ति सुरक्षा पनि सुदृढ हुँदै जान्छ। त्यसकारणले मुलुकलाई चाहिँ औद्योगिकरणमा लानु अपरिहार्य छ। अब हाम्रो रुझान हेऱ्यो भनेदेखि कल कारखानाहरू बन्दको रुझान देखिन्छ हाम्रो देशमा। यता 30 वर्षमा मलाई लाग्छ एउटा पनि कारखाना खुलेन। 2046 सालमा मैले अनेकचोटि अन्यत्र अवस्थामा पनि भने वैदेशिक रोजगारीमा जानेहरूको सङ्ख्या 6000 मात्रै थियो। अहिले त्यो सङ्ख्या कमसेकम 80 लाख पुगेको छ वैदेशिक रोजगारीमा जानेहरूको सङ्ख्या। तिनीहरूले पठाएको रेमिटान्सबाट हामीले यो देश धानेका हौँ। यो हो अहिले अवस्था। अहिले जुन गल्फमा युद्ध भइरहेछ त्यहाँ मात्रै मानिसहरू 20 लाख मानिसहरू छन् भन्ने छ हाम्रो गल्फमा मात्रै। अब जुन गल्फ वार भयो त्यो गल्फ वारपछि हाम्रो यहाँ चुलो बन्द हुन थालेको भन्ने छ र अहिले 2 हप्ताको लागि युद्ध विराम गरिएको भन्ने छ। तैपनि बहरान र कुवेतमा इरानले भर्खरै त्यहाँनिर क्षेप्यास्त्र हानेको भन्ने कुरा म सुन्दै थिएँ, बा त्यो पनि भड्किसक्यो कि के भयो म भन्न सकिनँ। जे होस्, हामीले औद्योगिकरणमा जानुपर्छ। औद्योगिकरणमा जानको लागि पनि म त्यसको सीमा पनि उल्लेख गर्न चाहन्छु। हाम्रो सीमा के छ भने हामी तत्काल औद्योगिकरणमा जान सक्दैनौँ जियोपोलिटिक्सले गर्दाखेरि। हाम्रो जियोपोलिटिक्स यस्तो छ कि मित्र राष्ट्रहरूले नचाहेको कल कारखानामै हामी यहाँ खोल्न सक्दैनौँ। सानोभन्दा सानो कुरा पनि हामी यहाँ गर्न सक्दैनौँ, हामीले सोध्नुपर्ने हुन्छ। उता प्रतिकूल हुने कल कारखाना बजार उत्पादन यहाँ हुनै दिँदैन। त्यसो भएको हुनाले अहिलेका लागि हामीले गर्ने भनेको चाहिँ रुग्ण उद्योगहरूको पुनर्स्थापना। रुग्ण उद्योगको पुनर्स्थापना मात्रै हामीले गरियो भनेदेखि 5-7वटा हाम्रा औद्योगिक संरचनाहरू थिए यहाँ, औद्योगिक क्षेत्रहरू, पाटन औद्योगिक क्षेत्र, बालाजु औद्योगिक क्षेत्र, धरान औद्योगिक क्षेत्र, धनकुटा औद्योगिक क्षेत्र, धनगढी औद्योगिक क्षेत्र, हेटौँडा औद्योगिक क्षेत्र यस्ता थिए। भर्खरै म जनकपुरबाट अगाडि बढिराखेको थिएँ। जनकपुर चुरोट कारखानाको लागि बनाइएको संरचनाहरू छ त्यहाँको। त्यहाँ त अहिले प्रादेशिक संरचनाका कार्यालयहरू पो भन्थे। अब हामीले औद्योगिक संरचनालाई मासेर मुख्यमन्त्री निवास र मुख्यमन्त्री कार्यालय, मन्त्री कार्यालय बनाउने हो भने हाम्रो हालत के होला हामी अनुमान गर्न सक्छौँ। त्यस कारणले तत्कालका लागि कल कारखाना खोल्न सकिँदैन भने पनि हामीले रुग्ण उद्योगहरूको पुनर्स्थापना गर्न सक्नुपर्छ र त्यो गर्नै पर्छ। जस्तो भ्रिकुटी कागज कारखाना, गोरखकाली रबर उद्योग, Himal cement, Hetauda cement, Rose Indian turpentine, यो हेटौँडा कपडा कारखाना, बुटवल धागो कारखाना, त्यो चाहिँ कृषिजन्य उत्पादनसँग पनि जोडिन्छ। कपास कारखानाहरू, घाँसपात, रुख बिरुवा इत्यादि चाहिँ कागज उत्पादनमा चाहिँ प्रयुक्त हुन्छन्। किसानले काम पाउने हुन्छ, कृषकहरूले रोजगारी पाउने हुन्छ, त्यही अनुसार नै राजस्व बढोत्तरी भएर जान्छ। त्यो बाटोबाट मात्रै मुलुक चाहिँ समृद्ध हुन सक्छ। त्यस कारणले कल कारखानाको चाहिँ पुनर्स्थापना, रुग्ण उद्योगहरूको पुनर्स्थापना, दीर्घकालीन हिसाबले चाहिँ यतातिर सरकार जानुपर्छ भन्ने चाहिँ मेरो मान्यता हो। त्यसपछि अर्को बुँदामा चाहिँ कृषिको वैज्ञानिकीकरण र व्यवसायीकरण, हामीले त्यसमा जानुपर्ने हुन्छ। कृषिको वैज्ञानिकीकरण भनेको चाहिँ कृषि प्रधान देश भनेका छन् हाम्रो देशलाई, नेपालको हरियो वन नेपालको धन पनि भनेका छन्, तर हरियो बिरुवा हामीले देख्नै नहुने आचरणमा त्यो छ। वन जङ्गलहरू नासिएको नासिए जाने, त्यसले पर्यावरणमा पार्ने असर पनि अर्कोतर्फ छ। हामीले बागमती, टुकुचा, इच्छुमती, मनुमती, हनुमन्ते इत्यादि मात्रै हेऱ्यौँ भने पनि कति विरक्त लाग्दो स्थिति छ। बागमतीलाई त हामीले स्वच्छ नदीको रूपमा बहन दिनु पर्थ्यो। टुकुचामा हाम्रो उमेरका मान्छेहरू त्यति बेला नुहाएको कुरा अहिले पनि स्मरण गर्छन्। बालबच्चाहरू त्यहाँ खेल्थे, माछा तैरेका हुन्थे, त्यहाँ माछा मार्थे। अब अहिले हेर्नु त बागमतीको अवस्था कस्तो छ। संसारकै सबभन्दा फोहोर खोलोमध्ये मैले एउटा बागमती र हनुमन्ते देखेको छु। कमरेड रोहितले भक्तपुरको सफाइ गर्ने प्रयास त गर्नुभयो, तर त्यहाँको फोहोर व्यवस्थापन चाहिँ गर्न सक्नुभयो जस्तो छैन। संसारकै सबैभन्दा दुर्गन्धित पानी चाहिँ मैले हनुमन्ते खोलाकै देखेँ त्यहाँको। यो खालको हाम्रो तौर तरिका छ। त्यसो भएको हुनाले हामीले कृषिको चाहिँ वैज्ञानिकरण भनेको चाहिँ सानोभन्दा सानो, जस्तो हाम्रो 40% भन्दा बढी जमिन चाहिँ कृषियोग्य छ भनेदेखि इजरायलको 3% मात्रै कृषियोग्य जमिन छ भन्ने छ। म भर्खरै कतार पुगेर आएको थिएँ। कतारमा रुख बिरुवा अस्ट्रेलियाबाट ल्याउने, माटो चाहिँ चाइनाबाट लिएर आउने। हाम्रो त्यो अस्ति पनि भनेको थिएँ नि मैले, खगेन्द्र कली र रामकली, कुन कली अरे?
खगेन्द्र प्रसाद र रामकली।
खगेन्द्र प्रसाद र रामकलीलाई यहाँ उनीहरूले त आइसमा राखेको छ त्यसलाई त, एसीमा, नत्र त 45 डिग्री त्यहाँ त बाँच्नै सक्दैन नि वस्तु त। तर उनीहरूले त्यसलाई पनि हरियाली बनाएर चराचुरुङ्गी च्याउ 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 चराचुरुङ्गी कराएको मैले आफ्नै कानले सुने। अब हाम्रो हेर्नु त यहाँ अवस्था कस्तो छ, खालि यहाँ चराचुरुङ्गी कराउने भनेको त्यो दरबारमा मात्रै हो, बाँकी कहीँ पनि चराचुरुङ्गी। यो त मान्छेले गरेको अतिक्रमण हो नि त, यो धरती मान्छेको मात्रै होइन नि त। यो धरती त बाघ, भालु, स्याल, जनावर, चराचर, चराचुरुङ्गी, गणेउला, सर्प, बिच्छी सबैको साझा घर होइन धरती। तर हामीले यो सबै सक्यौँ। बागमतीमा हामीले ढल हालेपछि त्यहाँका चराचुरुङ्गी, सर्प, बिच्छी इत्यादिले के खाने? बाँदर, यहाँ जति पनि बाँदरहरू छन् सबै क्यान्सर छ भन्ने छ, कति छ एड्स छ भन्ने छ, किनभने उनीहरूले गलत खानेकुरा खाइरहेछन्। बाहिर कस्तो हुन्छ यही कारण रहेछ, बाहिर जाँदाखेरि मान्छेले त्यहाँको जनावरलाई कुनै पनि खानेकुरा दिन चाहिँ निषिद्ध गरिएको हुन्छ। के गरेको रहेछ यस्तो कुनै पनि यहाँको खानेकुरा, इभन चाइना जाँदाखेरि सुन्तोला लानु दिँदैन। सुन्तोलाको डल्लो झोला भाइहरू बाहिर जाने हो भने यहीँबाट विचार गर्नु, अनधिकृत खानेकुरा फन्दामा परिन्छ नत्र कुटुला जस्तो गर्छ त्यहाँ त। त्यस्तो खानेकुरा सुन्तोला अचार यस्तो के के जाति बोकेर गएको दिएको के गरेको रहेछ यस्तो भनेको त कारण त्यो रहेछ। त्यस कारणले अब अहिले इजरायलमा यहाँको कृषक जो हुन्छ, यहाँको कृषक किन इजरायल जान बल गर्दो रहेछ भने कृषकको रूपमा इजरायलमा उसले काम गर्यो भने मिनिमम 5 लाख प्रति महिना तलब पाउँदो रहेछ। यहाँको राष्ट्रपतिको तलब 1.5 लाख होला अथवा 2 लाख होला बढीमा, तर इजरायल गयो भने एउटा कृषकको तलब चाहिँ 5 लाख हुने भएपछि उसले यहाँ किन काँक्रो रोप्छ, किन यहाँ फर्सी रोप्छ, किन उसले धान रोप्छ? किनभने कृषि वैज्ञानिक प्रणाली हाम्रो यहाँ छैन। त्यसकारण वैज्ञानिक कृषि प्रणालीमा जानु पर्यो र कृषकको उत्पादनको व्यवसायीकरण हुनु पर्यो, उसको उत्पादनको बजार ग्यारेन्टी व्यवसायीकरण भनेको। जस्तो मैले आजभन्दा 15 वर्ष अगाडि नै एउटा सुनेको थिएँ, धनकुटामा 1 केजी काउली उत्पादनको अन्तरालमा 28 रुपियाँ पर्छ अरे पर केजी धनकुटामा, तर उसले चाहिँ त्यो 18 रुपियाँ पर केजीमा बेच्नुपर्छ अरे बिचौलियालाई। त्यो बिचौलियाले कालीमेटीमा ल्याउँदाखेरि त्यो काउलीको मूल्य प्रति केजी 60 रुपियाँ गर्छ अरे। अनि हामीहरू लुटिन्छौँ। न उत्पादक कृषकले पाउँछ, न उपभोक्ता हामीहरूले पाउँछौँ, बिचको बिचौलियालाई मात्रै त्यसबाट चाहिँ मालामाल हुन्छ। भर्खर मलाई यहाँ पाँचखालाका पनि कृषकहरूले यो कुरा गरिरहेको थिए। अहिले आलुको मूल्य यति तल छ, अहिले नखन भन्छ अरे त्यो बिचौलियाले, किनभने उचित मूल्य तिमीहरूले बजारमा पाउँदैनौ, किनभने बाहिरबाट जे उत्पादन आएको हुन्छ कृषिजन्य त्यसलाई क्वारेन्टाइन गराउन सक्ने हैसियत पनि हाम्रो सरकारसँग हुँदैन। क्वारेन्टाइन गरेर त्यसको जुन विषादीबाट मुक्त फसल हो कि विषादुयुक्त हो भन्ने समेतको कुरालाई चाहिँ मापन गरेर मात्रै हाम्रो कृषि बजारमा पस्न दिने कि नदिने नियमन गर्नुपर्नेमा हामी त्यो गर्न सक्दैनौँ। दूतावासबाट एउटा फोन आउँछ, थरर भइन्छ, कुरा सिद्धिहाल्यो। त्यसपछि हाम्रा कृषकहरू चाहिँ अप्ठ्यारोमा पर्ने यस्तो स्थिति हुन्छ। त्यसो भएको हुनाले यो विधिबाट राज्यको पुनर्संरचना, त्योबाट जे प्रणाली हामीसँग छ त्यसलाई चाहिँ पुनर्व्यवस्थित गर्ने, अनि मुलुकका रुग्ण उद्योगहरूको पुनर्स्थापना गर्ने, त्यसपछि कृषिको वैज्ञानिकीकरण र व्यवसायीकरण जस्ता दीर्घकालीन उपायद्वारा मात्रै हामीहरू सुशासन र समृद्धिमा जान सक्ने हुन्छ। त्यसकारण यी पाँचवटा चाहिँ दीर्घकालीन बुँदाहरू मेरो तर्फबाट चाहिँ ती सुझावहरू सरकारलाई हुन्छन्। तर सरकार चाहिँ अहिले हेर्दाखेरि चाहिँ तत्कालीन, यहाँ पत्रकारहरूले सोधिरहेछ, यो कुरा चाहिँ नीतिगत मात्रै हो कि स्टन्ट मात्रै हो सरकारको भन्ने कुरा पनि गरिराखेको छ। अब यो नीतिगत हो कि स्टन्ट हो त्यो चाहिँ हामीले 100 दिन पर्खिनुपर्छ। परिणामहरू आउन थाल्यो भनेदेखि त्यो नीतिगत हो, परिणामहरू आउन छोड्यो भने त्यो स्टन्ट हो, 100 दिनपछि मात्रै त्यसबारेमा भन्न सकिन्छ। त्यसपछि कुरा आएको छ बढ्दो वैदेशिक ऋण। बिहान मात्रै मैले एउटा तथ्याङ्क हेरिरहेको थिएँ, पञ्चायतको अन्तिम दिनमा 33 अरबको वैदेशिक ऋण थियो हाम्रो देशमाथि, 33 अरबको वैदेशिक ऋण। म छक्क पर्दछु, 33 अरबको वैदेशिक ऋण अन्तर्गत जति पनि अघि मैले औद्योगिक संरचनाको कुरा गरेका थिएँ ती औद्योगिक संरचनाहरू पनि त्यही अन्तर्गत बनेका छन्। त्यसपछि पूर्व पश्चिम राजमार्ग पनि बनेको छ, कोदारी राजमार्ग, सिद्धार्थ राजमार्ग, मेची राजमार्ग र अन्य राजमार्गहरू पनि बनेका छन्। त्यो ऋणको तुलनामा ती पूर्वाधारहरू मैले देख्दाखेरि उल्लेखनीय मान्नुपर्ने हुन्छ। अरू शैक्षिक प्रतिष्ठानहरू, लोकसेवा आयोग, राष्ट्र ब्याङ्क, अन्य ब्याङ्कहरू पनि हामीले व्यवस्थित गर्न सकेको, अख्तियार निवारण आयोग लगायतका संवैधानिक निकायहरू, अदालतको सुदृढीकरण, यी कुराहरू पनि त्यही अन्तर्गत बनेको। अब यता आएर हाम्रो वैदेशिक ऋण मलाई लाग्छ 32 खरबभन्दा माथि, 33 अरबबाट हाम्रो वैदेशिक ऋण भनेको चाहिँ अहिले 32 खरबमा उक्लिनु भनेको त्यो कल्पनै गर्न सकिँदैन। र प्रति नेपाली चाहिँ 1 लाख जन्मिँदै हामीमाथि वैदेशिक ऋण चाहिँ परेको पाइन्छ। यो सरकारको कुरा गर्ने हो भने स्वर्णिम वाग्लेले पनि त्यति बेला यो वैदेशिक ऋणको बारेमा धज्जी उडाउनु भएको छ, तर उहाँ नै अर्थमन्त्री भएको बेला पहिलो हप्तामा नै ठुलो सङ्ख्याको वैदेशिक ऋण चाहिँ सरकारले स्वीकार गरेको भन्ने कुरा चाहिँ सार्वजनिक भएको छ। यसले के देखाउँछ भनेदेखि म यसरी शासन गर्छु, म ऋण लिन्छु, म यो गर्छु भन्दैमा अहिले हुँदैन। अहिले डिक्टेट गर्ने संरचनाहरू विश्वका वैश्विक संरचनाहरू पनि छन्, अरू बाध्यकारी कुराहरू पनि छन्। एमसिसी लिन्न, एसपिपी गर्दिन, आइपिएस गर्दिन भन्दैमा हुँदैन। कोही पनि ले यो कुरा गर्छु यो कुरा गर्दिनँ भन्दैमा यस्ता केही बाध्यात्मक अवस्थाहरू पनि अहिले छन्। त्यसकारण उनीहरूले के गर्नु पर्यो भने ऋण लिने नलिने भन्दा पनि प्राथमिकताको आधारमा र औचित्यको आधारमा, औचित्य छ हाम्रो प्राथमिकतामा पर्छ भनेदेखि त्यो लिने हो, त्यो पर्दैन भनेदेखि नलिने हो। लिन्छु कि लिन्न भन्ने एक्सट्रिमिजममा, जस्तो एमसिसीको बारेमा मैले भनेको छ नि, एमसिसीको ठ्याक्कै यो एमसिसी भन्ने प्रस्ताव ठ्याक्कै यो बाबुरामका पालामा माओवादीले गरेको, त्यति बेला अर्थमन्त्री हुनुहुन्थ्यो वर्षमान पुन। अब हिजो पनि मैले देखिरहेको थिएँ लीलामणि पोखरेलको, म छक्कै पर्छु क्या, त्यत्रो पढे लेखेको मान्छेले पनि त्यस्तो कुरा कसरी भन्न सक्नुहुन्छ म बुझ्दिनँ। आफ्नै पार्टीले एमसिसी गरेको छ, उहाँ नै के भन्नुहुन्छ, यो एमसिसी राष्ट्रघाती हो, यसलाई तुरुन्त खारेज गरिदिनुपर्छ यस्तो पो भन्नुहुन्छ। अब एसपिपीको बारेमा भर्खरै मैले एउटा कुरा सुने, त्यो कुरा चाहिँ मैले पनि सुनेको थिएन, म एकदम आश्चर्यचकित भएँ। यो एसपिपी चाहिँ नेपाली सेनाको प्रस्तावमा भएको रहेछ। अब यसलाई लिएर हामी जोड जोड लगाइकन चाहिँ एक थरी एमसिसी विरोधी, एक थरी एसपिपी विरोधी हुन पुग्छौँ। यस्तो बेतुका कुरामा उहाँहरूले पनि हामीलाई मिसलिड गर्नु हुँदैन, हामी पनि दिग्भ्रमित हुनु हुँदैन। एमसिसी माओवादीले गरेको, यसलाई फर्काउन सक्ने स्थिति अब केही पनि विद्यमान छैन। एसपिपी नेपाली सेनामा प्रस्ताव भएको कुरा सत्य हो भनेदेखि अब यो पनि फर्किँदैन। यो अगाडि मैले सुनेको त यो अलरेडी फङ्सनिङ भनेर छ। अब हामी कराएर यहाँ के हुने हो, गर्ने उनीहरू, कोपमा पर्ने हामीहरू, यसरी मिसलिड पनि हुनु हुँदैन। वैदेशिक ऋणको कुरा पनि मैले बुझेसम्म यही हो। आवश्यकता र औचित्यको आधारमा आवश्यकता छ, औचित्य छ, ऋण लिने हो। आवश्यकता छैन, औचित्य छैन भनेदेखि त्यो नलिने हो। लिँदाखेरिको हकमा पनि प्राथमिकताको आधारमा लिने हो। लिने त केमा? विद्युतमा, इलेक्ट्रिफिकेसनमा, अथवा सञ्चारमा, अथवा संरचनामा, पूर्वाधारमा, औद्योगिकरणमा, ऋण भुक्तानीमा, केमा? त्यसलाई प्राथमिकतामा राखेर प्राथमिकताको आधारमा त्यो लोन लिने हो कि होइन, त्यसलाई पनि हामीले निर्क्योल गर्नुपर्ने हुन्छ। अब अर्थतन्त्रको कुरा पनि यहाँ आएको छ। धराशायी भइरहेछ हाम्रो अर्थतन्त्र। पञ्चायतका दिनहरूमा कुल गार्हस्थमा हाम्रो चाहिँ औद्योगिक क्षेत्रको कन्ट्रिब्युसन 14% हुन्थ्यो। त्यसरी नै पर्यटन क्षेत्रको र कृषि क्षेत्रको पनि हुन्थ्यो। अब अहिले त्यो खस्किँदै खस्किँदै 6%मा ओर्लेको भन्ने छ औद्योगिक क्षेत्रको। पर्यटन क्षेत्रको अलिकति बढेको छ। त्यसमा पनि उत्पादन र चाहिँ यो सेवा मध्ये पनि उत्पादनमुखी हाम्रो अर्थतन्त्र नभएको हुनाले, किनभने पुँजीगत खर्च एकदमै कम छ। पुँजीगत खर्च कम भइसकेपछि उत्पादनमूलक औद्योगिक संरचनाहरू राष्ट्रलाई चाहिँ उपलब्ध हुँदैनन्। सेवा क्षेत्रमा मात्रै हाम्रो लगानी केन्द्रित हुन्छ र हामीले चाहिँ त्यस तरिकाबाट चाहिँ अर्थतन्त्र धान्नुपर्ने हुन्छ। म अस्ति यो बुढा नीलकण्ठको भित्तामा एउटा ठुलो होटलमा पाहुना भएर गएको थिएँ। कति यहाँ बेडहरू छन् भनेर सोद्धाखेरि 200 बेडहरू छन् भन्थे। त्यत्रो शानदार होटल त मैले यता कता देखेको थिएँ, तर म सुत्ने गरी चाहिँ त्यस्तो होटलमा गएको थिइनँ। पहिलोचोटि त्यो स्वर्णिम आनन्दको होटलमा म पुगेँ। छक्क परेँ, यस्ता पनि होटल हुँदा रहेछन्। अनि यसमा कति बेडहरू छन् भनेको 200 छन् भनेर भन्थे। यसमा कोठा कति, अहिले पाहुना कति छन् भनेको 2000 5जना भन्थे। 200 रुम भएको होटलमा 5जना पाहुनाहरू छन्। तत्काल मलाई फोन आयो दुर्गा प्रसाईको। दुर्गा प्रसाईले झापाको कुरा गर्नुभयो, डाक्टर साहब अर्थतन्त्र त चौपट छ, यहाँ मेचीमा दुईटा 5 स्टार होटलहरू छन्, एकजना पनि गेस्ट छैन, असुरक्षा बढेको छ। त्यस कारणले के हुन्छ नेपालमा, नयाँ सरकार आउँदैछ, के हुन्छ कसो हुन्छ भन्ने अन्यल भएको हुनाले पाहुनाहरू आउने स्थिति पनि एकदम घटेको छ। अब अर्थतन्त्र कसरी धान्ने होला भन्ने कुरा थियो। त्यही बिचमा पोखरामा एउटा पर्यटक कुट्यो भन्ने कुरा चाहिँ हामीले सुन्यौँ। यो आचरण गर्ने हो भने हाम्रो अर्थतन्त्र अझ धराशायी भएर जान्छ, किनभने उत्पादन छैन हाम्रो। सेवा क्षेत्रबाट हामीले काम चलाइरहेका छौँ। त्यसपछि रेमिटान्सबाट हाम्रो सबभन्दा ठुलो 25-26 खरब त हाम्रो रेमिटान्स। अहिले पनि बिहान एउटा को अर्थविदसँग मेरो भेट भइरहेको थियो, वैदेशिक मुद्रा चाहिँ हामीसँग अहिले पनि भएसम्म छ अरे। अब वैदेशिक मुद्राबाट के हुन्छ हामीलाई थाहा छ, थाहा छैन। रेमिटान्सबाट वैदेशिक मुद्रा आउँछ। हाम्रो 70% भन्दा बढी व्यापार चाहिँ भारतसँग हुन्छ। भारतसँग गर्ने व्यापार हामीले डलरमा किन्नुपर्ने गर्नुपर्ने हुन्छ। पहिला हामीले डलरबाट भारू पैसा किन्नुपर्ने हुन्छ र त्यो पैसाबाट भारतीय सामानहरू यहाँ ल्याउनु पर्ने हुँदाखेरि हाम्रो व्यापार घाटा चाहिँ यस्तो भएर गइरहेको छ। हाम्रो उत्पादन केही पनि छैन, उपभोग बढेको बढै छ, हाम्रो अर्थतन्त्र चाहिँ धाराशायी हुने कारण भनेको चाहिँ यो हो। यस्तो कुरामा चाहिँ ध्यान दिनको लागि राइट म्यान राइट प्लेस गर न, कमसेकम अर्थमन्त्री चाहिँ पढे लेखेको बनाइदेऊ न भन्ने हाम्रो माग थियो। अब संयोगवश योचोटि चाहिँ पढे लेखेकै व्यक्ति अर्थमन्त्री हुनुहुन्छ। मौद्रिक नीति बुझ्नेलाई नै लेख यो योजना आयोगको उपाध्यक्ष डाक्टर गुणाकर भट्ट भन्ने चाहिँ अब मैले बुझेसम्म भाउजूले बनाउन नखोजेको भन्ने थियो गभर्नर। अहिले मान्छेहरूले भनेअनुसार दाजुले नै, झापाका दाजुले नै बनाउन नखोजेको भन्ने छ। जे होस् उहाँलाई गभर्नर बनाइएन र उहाँ रिटायर हुनुभयो। अहिलेको सरकारले चाहिँ अब मूल्याङ्कन गरेर हो कि प्रतिशोधबाट हो त्यो म भन्न सक्दिनँ, तर उहाँ चाहिँ योजना आयोगको उपाध्यक्ष बन्नु भएको छ। राष्ट्र ब्याङ्कको गभर्नर भाउजूले नै बनाएको, दाजुले नै बनाएको भए पनि विषयगत त होइन नै भन्ने छ। उहाँ कृषि अर्थशास्त्री भनेर मैले सुनेको छु। राष्ट्र ब्याङ्कको गभर्नर हुनलाई चाहिँ मौद्रिक अध्ययताको एक्सपर्ट हुनुपर्नेमा त्यो त नभएको नै देखिन्छ। हुँदाहुँदै पनि समायोजनकारी प्रवृत्ति चाहिँ उहाँमा भएको हुनाले यी तिनजनाले चाहिँ केही गर्छन् कि भन्ने मान्छेको बुझाइ छ। मेरो शुभकामना छ तपाईँहरूलाई सफलता मिलोस्, हाम्रो अर्थतन्त्रलाई तपाईँहरूले उकास्न सक्नुभयो भने हामीलाई पुग्यो, केही पनि फरक पर्दैन। त्यसकारण धराशायी भएको अर्थतन्त्र एउटा ठुलो चुनौती हो। यो विधिबाट हामीले त्यसलाई चाहिँ सम्बोधन गर्न सक्दा अब अहिले नै सबै समाप्त भइगएको छैन, तर हामीले कम्मर कस्नुपर्ने हुन्छ। त्यसपछि साथीहरूले भन्नुभएको छ जीवी राईको अवस्था। अब एक वर्ष अगाडि जीवी राईलाई ल्याउनु पर्यो, जीवी राईलाई ल्याउनु पर्यो भन्ने प्रश्नको उत्तर साथीहरूले मलाई सोधेका थिए। जीवी राईलाई कहाँबाट ल्याउने, जीवी राई त ठमेलमा छन् भनिदिएको थिएँ मैले। त्यो मेरो ठट्टा थियो, मान्छेले त्यसलाई गम्भीर रूपमा लिएनन्। तर यस पटक रासोपाको एकजना सांसदले जीवी राई जीवित भए हामी फर्काएर ल्याउँछौँ भनेर उनको जीवज्यान होइन कि भन्नेतिर सङ्केत गरिसकेपछि अर्को एउटा विवाद बहसमा आएको छ। अब म जीवी राईलाई नै यहीँबाट आह्वान गर्न चाहन्छु, भाइ जीवी राई, तिमीले त सारा राई कुलकै बदनाम गर्यौ, नेपालीहरूकै बदनाम गर्यौ, यसरी बाँच्नु राम्रो होइन, हात उठाऊ, फर्केर आऊ कि होइन भने कोही त जीवी राईको पनि नाता सम्बन्ध इत्यादि होला नि त, तपाईँहरूले नै प्रश्न पार्नु पर्ने हुन्छ कि उहाँको अवस्था के छ। हामी त केही पनि भन्न सक्ने अवस्थामा हुँदैनौँ। त्यसकारण जीवी राईको सन्दर्भमा मेरो भन्नु के छ भने पहिलो जीवी राईले नै भन्नुपर्छ आफ्नो अवस्था के छ। अब साथै विश्वभरिका नेपालीहरूलाई पनि म भन्छु, भाइ कसैले कसैले त जीवी राईलाई काहीँ न काहीँ देखेको होला नि त, जति नै लुकेर बसे पनि त देखिन्छ है गाँठे।